स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू मिनी भ्लगमा। हिजो बेलुका म डाइरेक्ट कामबाट रुममा आइसकेको थिएँ, त्यही भएर मेरो पछाडि ब्याग पनि छ। अनि हामी दुईजना दाजुभाइ बिहानको 10 बजे ड्युटीमा गइरहेको छौँ। दाइ चाहिँ अगाडि गइसकेको थियो साइकल लिएर माथि, अनि म भने हिँड्दै उकालो चढिरहेको थिएँ। माथि पुगेर मेरो लागि कुरिराख्नु भएको थियो। अनि दुईजना अगाडि पछाडि बसेर अफिसतर्फ लागे मेन रोड हुँदै। अफिस आइपुगेर आफ्नो रोडमा लाने सामानहरू छुट्याएर फलअपहरू गरेर ब्यागमा राखेँ। आज धेरै सामान थिएन मेरो, जम्मा 4-5 वटा थियो। अनि फलोअपहरू सकेपछि म सामान लिएर निस्किहालेँ डेलिभर गर्नलाई। सुरुमा अनामनगर व्यञ्जन हबको अगाडि आएँ पार्सल लिएर। पर्स मगाउनु भएको थियो डुल्लाइक वाराको, राम्रोसँग चेक गरेर लिनुभयो। त्यसपछि म एकैचोटि त्रिपुरेश्वर आइपुगेँ। लोकेसन भन्नुभएको थियो त्रिपुरेश्वर वर्कसपको अगाडि, यहाँ पनि डेलिभर गरेँ। त्रिपुरेश्वरको सकाएर म एकैचोटि सुन्धारा आइपुगेँ। धरहरा हुँदै न्यु रोडको गल्ली हुँदै म एकैचोटि डल्लु आइपुगेँ। ब्याग तल राखेर खोलेर सामान निकालेँ कस्टमरको। अनि कस्टमरको लागि कुरेँ, उहाँ आउनु भएपछि पैसा दिनुभयो सामान लिएर। आज मेरो सामान धेरै थिएन तर टाढा टाढाको थियो। त्यहाँबाट एकैचोटि म ठमेल आएँ। ठमेलमा त लास्टै जाम थियो। एकछिनपछि कस्टमर आउनुभयो र यहाँको पनि सामान डेलिभर गरेँ मैले। ब्याग बोकेर अब ठमेल भित्रभित्रै हुँदै सोह्रखुट्टे जान लागेको। ठमेलको यो बाटो त खतरा सजाइदिएको थियो, चारैतिर गोला गोलै। त्यहाँबाट एकैचोटि म मल्ल होटल आइपुगेँ। उहाँले चार्जर मगाउनु भएको थियो। सामान त हेर्नुभयो खोलेर, तर पैसा दिनलाई उता बोलाउनु भयो। साइकल र ब्याग छोडेर जान अलिकति डर नै लाग्छ मलाई। आएर हेर्दा केही पनि भएको थिएन, जस्तो राखेर गएको थियो त्यस्तै थियो। भनेपछि यो ठाउँ सेफ रहेछ। सबै सामानहरू डेलिभर गरेर बेकरीबाट एउटा पाउरोटी किनेको थिएँ। अनि किराना पसलबाट एउटा मुङको दालको प्याकेट किनेको थिएँ। अनि आज मैले खाजामा यही खाएको। मेरो छेउमा एउटा पप्पी पनि थियो, अनि मैले उसलाई भाँचेर दिएको, खाएन ऊ त। अनि त्यहाँबाट म खोला खोलै हुँदै अफिस जान लागेको। आज सामान थोरै थियो, पैसा पनि थोरै भयो। आजको लागि यति नै, बाई बाई।